Guys, Sijali vlog official, Sijali official च्यानलमा हजुरहरूलाई स्वागत छ। म चाहिँ यो बुलबुलेको तल अनि छेउमा आएको। यो चाहिँ बुलबुलेको खोला, पानी चाहिँ बगिरहेछ अलिअलि, खासै पानी राम्रो छैन। अनि यो सुर्खेत भ्यालीभरि पानी खाने भनेको बुलबुलेको यहीँ हो, पुरा घर घरमा पुर्याउँछन् गाइज। यहाँ चाहिँ हामी विशेष काम चाहिँ यहाँ तरबुजा लगाएछ अरे, तरबुजा यसो अलिअलि लैजाउँ कि घरतिर भनेर लिन आएको गाइज। यो बुलबुलेको खोलामा हेर्नु गाइज, कौवा नुहाउँदैछ, कौवाले नुहाएको छ। हेर्नुहोस् गाइज, कौवा नुहाउने काम भइरहेछ। यो चाहिँ हजुरहरूले चिन्नु भएको छैन भने बुलबुले हो। उ त्यो पारी जङ्गल देखिने काँक्रे बिहारको जङ्गल हो। यो सारा काँक्रे बिहारको जङ्गल हो। हेर्नु यहाँ त यो जङ्गलभित्र बाघ भालु भन्ने जस्ता जनावर त थुप्रै हुन्छन् गाइज। यो पाँच पाण्डवले बनाएको छ त्यहाँभित्र काँक्रे बिहार भन्ने काँक्रे बिहार मन्दिर छ गाइज, तपाईँहरूलाई थाहै होला। यो चाहिँ सुर्खेतको तल बुलबुले। यहाँ हामी चाहिँ विशेष काम चाहिँ तरबुजा लिन पर्यो, यसो घरमा बच्चाहरूलाई खानलाई भनेर हामीले तरबुजा लिन आएका छौँ यो ठाउँमा, किनभने तरबुजा टन्न लगाएका छन्। त्यही भएर गाइज हामी चाहिँ यहाँ तरबुजा लिन भनेर आएका छौँ। यहाँ चाहिँ अब कस्तो रहेछ यो आजको भ्लग कस्तो बन्दो रहेछ, पुरै फुल भिडियो हेरेर साथ दिनु होला गाइज। म चाहिँ सिजाली अफिसियल च्यानलमा हजुरहरूलाई स्वागत छ। म चाहिँ यहाँ तरबुजा लिन आएको, यहाँ चाहिँ बिउ राखिसकेछन्। हेर्नु गाइज, हामी चाहिँ तरबुजा लिन आएको, तरबुजा छ कि छैन। अब पोहोर साल त आएर टन्नै लगेर गइएको थियो, अब यो साल चाहिँ तरबुजा छ कि छैन त्यही पनि हामी खोज्दै आइरहेका छौँ। तपाईँहरूलाई पनि चाहिन्छ भने सम्पर्कमा आउनुहोला। तरबुजा चाहिन्छ भनेपछि गाइज हामी चाहिँ यहाँ तरबुजा लिन आइरहेका छौँ। यो सिजाली अफिसियल च्यानलमा हजुरहरूलाई स्वागत छ। लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। सिजाली अफिसियल च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला गाइज। हामी चाहिँ यहाँ तरबुजा लिन आएको। यो साल त तरबुजा छैन होला जस्तो माने, अब त्यही पनि हेर्दै जाऊँ। अलि ऊ त्यहाँ तल हो तरबुजा भएको ठाउँ गाइज। हेर्नु मेरो अङ्कल चाहिँ अगाडि हिँडिराख्नु भएको छ तरबुजाको लागि। उहाँ चाहिँ कम्पनीको म्यानेजर साहब हुन्, एकाउन्टेन्ट। यसो हेर्नु गाइज, विशेष काम ऊ माथितिर पानी परिरहेको छ। यो चाहिँ बुलबुले हो। यहाँ चाहिँ एकदमै पानीको सस्तो, एकदमै सस्तो हुन्छ पानी। बुलबुलेको छेउमा हो तल। यहाँ कति पनि छैन अरे।
यही लगाएको, यही मासतिर हो लगाएको। यो राखेको छ नि, यो लगाएको छ नि, यही लगाएको।
अँ अँ
अनि लगायो, पानी पऱ्यो।
पानी पऱ्यो झन् सुक्यो। तपाईँहरूकै हो कि? तपाईँहरूले लगाएको होइन?
ए ल गाइज, हामी चाहिँ तरबुजा भनेर तरबुजा लिन भनेर आएको। यहाँ चाहिँ तरबुजा सर्बुजा छैन रहेछ, लगाएको पानी बर्सातले गर्दाखेरि यो साल तरबुजा भएन छ। यो ठाउँमा नत्र तरबुजा यति प्रशस्तै हुन्थ्यो, तरबुजै छैन। तरबुजा खान भनेर आएको, तरबुजा लिन भनेर आएको, खासै तरबुजा नपाइएर भयो।
यही हरियो घाँस रहेछ लगाएको खेतको
छैन अरे होइन।
यो चाहिँ यहीँ होइन र पोहोर हामी देखेको।
डम्म खेले नि हिलोमा।
ट्र्याक्टरमा नखस्ने होइन यस्तोमा त नि, नत्र त हिँडिहाल्ने हो।
त्यो बिचको टायरले गर्दाखेरि हेलो गाइज,
अगाडिको टायर उठेर बिचको टायरले मात्र हिँडेको देखाएको छु मैले ट्र्याक्टर।
हिँड्छ।
ट्र्याक्टर त लागेको छ।
बुलबुलेको छेउमा आएको तरबुजा खानलाई, तरबुजा नपाइएर आज बेकारमा आइए जस्तो लागेछ, तर पनि सो गाइज ठिकै छ। सुर्खेत भ्यालीमा पानी सब यहाँ बुलबुलेले धेरै साथ दिए है। यो चाहिँ नयाँ बजेट परेर यो बाटो नयाँ गाँठेको रहेछ, नयाँ भर्खरै ट्र्याक खोलेको रहेछ। यो खोला बुलबुलेको डाङ्ग्रे र कौवा नुहाउने हो। तपाईँहरू निहालेर हेर्न सक्नुहुनेछ। उता पर एउटा डाङ्ग्रेले नुहाइरहेको छ। डाङ्ग्रे भँगेरा चरासहरू नुहाउने, कौवा नुहाउने ठाउँ हो यो चाहिँ। पानी चाहिँ खासै उयो छैन। यो पानी चाहिँ बुलबुलेको पानी हो। डाङ्ग्रे नुहाउँदैछ, अघि दुईटा कौवा नुहाएर गए। गर्मी छ बिचरा, के गरोस् त। यहाँ चाहिँ पानी लोड गर्ने, पानी भर्ने गाडी आउँथे, यहाँ चाहिँ बालुवा लोड गरिरहेका छन् गाइज। हेर्नु के नुहाउन आएका, नुहाउने
के गर्न आउनुभयो भाइ?
केही नै
तरबुजा यसपाला पानीले गर्दा त्यो खडेरीमा हुँदो रहेछ।
तरबुजा। हजुर
त्यो खडेरी भएको बेला हुने रहेछ, त्यहाँपछि नहुँदो रहेछ।
पानी धेरै परेर नभए हो क्या त। पोहोर साल त टन्नै थियो, यो साल रहेनछ।
पोहोर साल यिनीहरूको राम्रो भयो, यसपाला पानीले परेपछि त्यसको चाहिँ खतम हुँदो रहेछ।
हजुर
पानी यहीँबाट गए नि हुन्छ।
हजुर, कहाँ बस्छ बजार?
माथितिर पानी परेर गाइज एकदमै पानी पर्ने धेरै सम्भावना छ। उता पश्चिमतिर त पानी परिसकेको रहेछ। यो गाडी चाहिँ पुरै पल्टिएर धुजा धुजा भएको रहेछ। पानी लिन आएको। अब खोलैमा चोप्टा खान गई बुढी झोलैमा डुबेर मरी भने जस्तो रहेछ। लाइफमा बिर्सिन्न हो म यस्तो गाडी त। देखेँ भने, एकचोटि देखेँ भने कहिल्यै बिर्सिन्न मैले त यस्तो गाडी गाइज। तपाईँहरूले पनि देख्न सक्नुहुनेछ, हेर्नु गाइज गाडी यस्तो छ। यहाँ चाहिँ पानी लिन मङ्गलगढी पानी सप्लाई भनेको यहाँ बुलबुलेबाट पानी धेरै नै यो सुर्खेत भ्यालीभरि पानी सञ्चालन हुन्छ गाइज। ट्याङ्करमा बोकेर, ट्र्याक्टरमा, पानीको ट्याङ्करमा बोकेर लैजान्छन्। त्यहाँ आगो बालेछन्। यहाँ चाहिँ तरबुजा छ भनेर आएको, तरबुजा त रहेनछ। ठिकै छ गाइज, सानो भ्लग बन्यो। सिजाली अफिसियल च्यानलमा लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूलाई हृदयदेखि नै धन्यवाद छ सिजाली अफिसियल च्यानलमा।